जेनजी युवाहरूले लखटेका छन्, विरोध प्रदर्शन गरेका छन्, सिमानामा त्यस्तै अवस्थामा टायर बालेका छन् सडकमा। के हो यो? जुन महेश बस्नेतमाथि जुन प्रहार भएको थियो, जुन महेश प्रहार भन्ने कुरा, ढुङ्गा प्रहार, जुन आज काङ्ग्रेस निकटका विद्यार्थी भन्ने कुरा नै आएको छ।
हजुर हो, त्यो मैले त्यही त मैले भनिसकेँ त, हजुरको चाहिँ फरक पार्टीकोले गरेको हुन्छ। हेर्नुहोस्, अब काङ्ग्रेसका ठाउँमा एमाले लान्छ, एमाले ठाउँमा काङ्ग्रेस लान्छ, माओवादीका ठाउँमा अब एमाले लान्छ। हेर्नुहोस्, यो प्रक्रिया चलिरहन्छ।
अबको देशको राजनीति कसरी अगाडि
हेर्नुहोस्,
राजावादीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई कस्तो आरोप लाग्छ थाहा छ? देश जलाउने, देशका नेताहरूको घर जलाउने सबै
अनि सुन्नु न, आरोप त सुन्नु, आरोप त 78 जनाको मृत्युको होइन, एमालेलाई पनि लागेको छ, 17,000को प्रचण्डलाई पनि लागेको छ, त्यसको चाहिँ खै त उयो न्याय?
कस्तो भ्यू टावर,
एमाले बनाएको टावर होइन है,
त्यस्तो बनाइराखेको
दमकको भ्यू टावर भनेको चाहिँ जग्गा।
एमाले बनाएको टावर होइन, हाम्रो पैसाबाट बनाएको टावर हो त्यो।
सुन्नु,
रङ्गशाला केपी ओलीले बनाइरहेको भनिरहेको छ, तपाईँहरू चाहिँ तेरो चाहिँ
ए 2014 सालमा केपी ओलीले बनाएको त्यो रङ्गशाला, 2014 सालमा बनेको रङ्गशाला केपी ओलीले बनाएको, भरौटेहरूले जे बोल्दै पनि हुने।
त्यसले के विकास गर्यो?
होइन, उहाँहरू देशै बचाउन खोज्नुहुन्न, उहाँहरू चाहिँ देश बचाऊ भन्नुहुन्न।
इतिहास राम्रोसँग पढेर आउनु ल, इतिहास राम्रोसँग पढेर आउनु, उल्टो क्वेसन नगरौ।
इतिहास पढ्नु, देश बचाउने हो भने तपाईँहरू नि राजाको शपथ गर्नुहोस्, देश बचाउनु।
यस्तो यस्तो हुँदैन।
हल्ला बोल्नु छैन, छोडिदिनुहोस्।
एकछिन बोल्नु न, एकछिन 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 बोल्नु न।
तपाईँहरू पनि गणतन्त्रबाट आएका पत्रकार हो होइन, त्यसैले तपाईँहरू स्थगित गर्नुहोस्।
यो त यस्तो हेर्नुहोस्, यो समयको माग हो होइन। उहाँहरूले बेला सुन्नुहोस् न, सुन्नु मैले सुन्नु न, यो चाहिँ के भन्छ भने विगत केही समय अगाडि सुन्नु, हामीले सुन्नु
होइन, समयको मागको भन्दैमा लोकतान्त्रिक अभ्यासमा कसैलाई आमसभामा जान नदिने, कार्यक्रम गर्न नदिने, ढुङ्गा हानिहाल्ने, लखटिहाल्ने, तपाईँहरू जस्तै कतिले भन्न थालिसक्यो त, यो राजावादी नै हुन्, ढुङ्गा हान्ने, अराजक मचाउने भन्न थालिसके।
होइन, सुन्नुहोस् न, अनावश्यक कुरा हेर्नु होइन। यो तपाईँ के भने काङ्ग्रेस एमाले माओवादीहरूले तपाईँको चाहिँ राजालाई राजपरिवारलाई आफ्नो घर फर्काएर तपाईँको चाहिँ पाप होइन कटनी गर्ने समय पाथे क्या, मौका पाथे, तर त्यो होइन समय पनि गयो हेर्नुहोस् होइन। अहिले के भने उनीहरूले जस्तो कर्म गरेर त्यस्तो फल पाए हेर्नुहोस् होइन। अहिले मैले भने स्कुल विद्यालय चलाउने, हजुर
कर्मको फल हो। यतिखेर महेश बस्नेत जहाँ पनि लखटिराखेका छन्, सुनसरीबाट पनि फेरि जेनजी युवाहरूले लखटेका छन्, विरोध प्रदर्शन गरेका छन्, सिमानामा पनि त्यस्तै अवस्थामा टायर बालेका छन् सडकमा। के हो यो?
यो त यस्तो हेर्नुहोस्, यो मलाई चाहिँ जेनजीले गरे जस्तो लाग्दैन।
कसले गरे?
असली जेनजी हुन्छ नि त्यो कुनै पार्टीमा नभएको, देशको चिन्ता गर्ने, भावी पुस्ता बारेमा सोच्ने, जनता बारेमा सोच्नेले गरे जस्तो मलाई लाग्दैन। यो चाहिँ के भने उनकै पार्टीभित्रको विद्रोही समूह अथवा काङ्ग्रेस अथवा माओवादी होइन, त्यो पार्टीबिच एकअर्कामा छ नि त पक्ष विपक्ष लडाइँ झगडा, उनीहरूले गरे हेर्नुहोस्।
होइन, आज जुन महेश बस्नेतमाथि जुन प्रहार भएको थियो, जुन महेश प्रहार भन्ने कुरा, ढुङ्गा प्रहार, जुन आज काङ्ग्रेस निकटका विद्यार्थी भन्ने कुरा नै आएको छ।
हजुर हो,
कुरा
त्यो मैले त्यही त मैले भनिसकेँ त, हजुरको चाहिँ फरक पार्टीकोले गरेको हुन्छ। हेर्नुहोस्, अब काङ्ग्रेसका ठाउँमा एमाले लान्छ, एमाले ठाउँमा काङ्ग्रेस लान्छ, माओवादीका ठाउँमा अब एमाले लान्छ। हेर्नुहोस्, यो प्रक्रिया चलिरहन्छ।
अबको देशको राजनीति कसरी अगाडि बढ्न त?
हेर्नुहोस्, मैले भनिसकेँ, सुन्नुहोस् न, मैले भनिसकेँ, सुन्नुहोस्, यी दलहरू र सुन्नु न, निर्वाचन केही पनि हुँदैन हेर्नुहोस्, हुँदैन, चुनाव हेर्नुहोस्, अनावश्यक हेर्नुहोस् है, हुँदैन हुँदैन चुनाव हुँदैन।
देशको राजनीति कसरी अगाडि बढ्ला? जहाँ पनि ढुङ्गा हान्ने, लखट्ने, निर्वाचनतिर लम्किँदैछ देश, चुनाव हुँदैन। अनि फेरि तपाईँले चुनाव हुँदैन भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ
सुन्नुहोस् न, मलाई प्रश्न सोध्नुहुन्छ, तपाईँले भन्नुहुन्छ त्यसै प्रश्न मलाई सोध्ने, अनि मेरो जवाब नसुन्ने तपाईँ।
होइन, चुनाव हुँदैन भने तपाईँ के ग्यारेन्टी दिनुहुन्छ?
सुन्नुहोस्, मैले भन्दैछु त, भन्न त दिनु न त।
तपाईँसँग के प्रमाण छ, के आधार छ?
सुन्नुहोस् न, प्रमाण माग्न बेलुका आउनु मेरो घरमा होइन, म प्रमाण तपाईँलाई दिन्छु। अब मैले यहाँ त प्रमाण कहाँबाट देखाउनु?
होइन, तपाईँसँग प्रमाण लिन म तपाईँ घर आउनु पर्ने?
मेरो प्रमाण मैले सुन्नुहोस्, प्रमाण
भनिदिनुहोस् न, तपाईँको आफ्नो अभिव्यक्तिको जिम्मेवारी त लिनुहोस् न।
मैले भने मसँग यहाँ प्रमाण ल्याएन कि प्रमाण म घर आएर राखेको छु, त्यहाँ दिउँला, त्यहाँ आउनुहोस् बेलुका कुरा आउला होइन। तपाईँको मैले भन्नु खोजेको कुरा के हो भने यो सरकार चुनाव गर्न आएकै होइन क्या होइन, यो दलहरू र अहिलेको जेनजी सरकार मिलेर राष्ट्रसत्ता पुनर्स्थापना गराउँछ।
के
हेर्नुहोस्, यो त तपाईँको के हो भने अब महिला प्रधानमन्त्री भएको थिएन देशमा अहिलेसम्म एउटा पनि, त्यो नाम लेखाउन आयो, नाम लेखाइन्, उनी सफल भइन्।
तपाईँहरूलाई सपना छैन? मजाले दिउँसो सपना देख्न थाल्नु भएको छ, अन्तिम सरकारले राजा ल्याइदिन्छ भनेर
सुन्नुहोस् न, यस्तो छ क्या, सुन्नु, यसलाई सपना होइन होइन, हजुर अलिकति परिपक्व हुनु होइन, अन्तर्वार्ता लिने पनि सिकेर बुझेर आउनु, अलिकति दुई चार कक्षा पढेर पनि आउनु, अलिक बढी होइन, जान्ने बुझ्ने भएर पनि आउनु, अनि बल्ल फेरि संवाद गरौँ है यही विषयमा चाहिँ।
मजाले खाइएको छ होइन? ल हस्, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
राजावादीको आन्दोलनमा तपाईँ माइती घरमा आउनु भएको छ, तपाईँहरूलाई प्रहरीले लखट्यो भनेर खबर आयो, के हो यो, सत्य हो?
यस्तो अनावश्यक कुरा नगर्नु भने क्या होइन।
लखट्यो भन्छ त तपाईँहरूलाई, सन्तोष राजावादी जहाँ जान्छ त्यहाँ लखटिन्छ भन्ने कुरा आउँछ, हेर्नुहोस् त।
सुन्नु सुन्नु सुन्नुहोस्, तपाईँहरू यो क्यामेरा मात्रै सुन्नु सुन्नुहोस्, यो बकवास कुरा नगर्नु हेर्नु होइन।
हजुर
तपाईँहरू यो क्यामेरा मात्रै बोकेर पत्रकार भए त पक्कै होइन होला, अलिक दुई चार कक्षा पढ्नु पनि भयो होला होइन, केही कुरो जान्नु पनि भयो होला।
हजुर
तपाईँहरू त्यो कार्यक्रम औपचारिक कार्यक्रम सकिएपछि आउनु भएको छ होइन, केही कुरा गरौँ संवाद गरौँ भनेर हजुरले यसो कुरा गरौँ भनेर भन्नुभयो र मैले जवाफ दिँदैछु हजुरलाई। हेर्नुहोस्, यो चाहिने कुरा गर्नु क्या हेर्नुहोस् होइन, तपाईँहरू समाज यसो बिग्न पनि पर्छ।
हजुर
अब के अनुहार देखाएर सोध्नुहोस्, प्रश्न गर्ने हो भने होइन, अब सत्य तथ्य के हो जनताले भनिहाल्छन्
हजुर। तर अहिले हेर्नु न, पछिल्लो समयमा तपाईँहरूलाई त यस्तो आरोप लाग्यो, अराजकको संज्ञा दिएको छ क्या, राजावादी र रासपा राष्ट्रिय स्वतन्त्र पार्टी अराजक भए, घर जलाउन यिनीहरू गए, माओवादीका घर जलाउने, काङ्ग्रेसका घर जलाउने, राजावादीलाई ट्याग गएका छ। हेर्नुहोस् त कत्रो आरोप तपाईँहरूमाथि।
होइन। यस्तो छ कि अब सुन्नुहोस् न, अब अराजक भन्न पर्ने त यो आतङ्ककारीहरूलाई हो होइन, जुन हिजोको दिनमा प्रचण्ड बाबुरामहरू थिए नि माओवादीहरूलाई हो। अब उनीहरूले बैङ्क लुटे तपाईँको होइन, अब स्वास्थ्य चौकी चाहिँ भत्काए जलाए, तपाईँको चाहिँ भयभरको पुलहरू भत्काए हेर्नुहोस् होइन, तपाईँको चाहिँ धर्मगुरु मारे, क्रियापुजीहरू मारे, सबै कुरो सके हेर्नुहोस् उनीहरूले।
हजुर
अब तपाईँको चाहिँ माओवादी पनि सक्यो देशमा, जुन गणतन्त्र ल्याउने माओवादी पनि अब गणतन्त्र सकिन्छ क्या गणतन्त्र लडेर सेलाए हेर्नु सब होइन, माओवादी सेलाइसके, नाम निशाना मेटे, अब गणतन्त्र पनि यिनीहरूले सक्छन् हेर्नुहोस्।
हजुर
हेर्नु है, त्यस कारणले गर्दा यो हामीलाई आरोप यिनीहरूले लगाएको होइन कि लगाउने भनेको यिनीहरू नै हेर्नुहोस्। त्यो शेरबहादुर घरमा पैसा चोर्यो लुट्यो भने नि त्यो हामीलाई के थाहा, अरू मान्छेलाई के थाहा?
त्यो त एआईले चाहिँ गरेको भन्छ, एआईले लुट्यो भन्छ।
त्यो अनावश्यक कुरा नगर्नुहोस्। उनकै कार्यकर्ता लुट्यो हो क्या, उनकै कार्यकर्ता चोर्यो हो, हेर्नु है, उनकै कार्यकर्ता थाहा हुन्छ।
तपाईँ यस्तो आरोप नलाउनु न, एआईले भन्छ त्यो सबै एआई गरिरहेको छु भनिरहेको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले हजुरलाई के भन्दैछु भने मैले बारम्बार स्टार्टर पनि लेख्छु हेर्नुहोस् होइन। तपाईँको चाहिँ के हो भने यति बेला केपी ओलीलाई नमान्ने ठुलो तबका एमालेमै छ, शेरबहादुर नमान्ने ठुलो सङ्ख्यामा काङ्ग्रेसमै छ हेर्नु है, प्रचण्डलाई नस्वीकार्ने माओवादी धेरै सङ्ख्या छ हेर्नुहोस् होइन, तपाईँको संस्थापनभन्दा अर्को विद्रोही सङ्ख्या ठुलो छ। त्यस कारणले गर्दाखेरि उनीहरूले आन्तरिक तपाईँको चाहिँ लडाइँमा छन् हेर्नुहोस् होइन। हो त्यस कारणले उनीहरू एक अर्कामा लडेर आफ्नो विपक्षी छन्, पार्टीभित्रै भएको अन्तरसङ्घर्षमा लागेकाहरू उनीहरूले नै उनीहरूको आफ्नो नेताहरू घर फुटायो हेर्नुहोस्, घर चोर्यायो
तर अहिले पछिल्लो समयमा राजावादीसँग र रासपासँग किन यो सत्ता डराउँदैछ अवस्था किन हो यो?
होइन। यस्तो छ क्या
राजावादीसँग के तत्त्व छ, रासपासँग के तत्त्व छ त्यस्तो डरका मचिने अवस्था?
होइन, सुन्नुहोस्, रासपा त मलाई सुन्नु, रासपा त मलाई थाहा भएन हेर्नुहोस् होइन, उनको त कुरै नगरौँ होइन, म त दलको नाममा देखेँ दलालहरू भन्छु यिनीहरू सबै त्यो हेर्नु।
हजुर
तर हामी भनेको के भने तपाईँको चाहिँ देशको बारेमा सोच्ने, जनता बारेमा सोच्ने र भावी पुस्ता बारेमा सोचिरहेको छौँ राजावादीहरू हेर्नु है। तपाईँको चाहिँ राष्ट्र संस्था भनेको समग्र रूपमा तपाईँको चाहिँ आम जनताहरूको साझा हो हेर्नुहोस् होइन, हिमाल पहाड तराई सबैको चाहिँ राजा साझा हुन्। त्यस कारणले गर्दाखेरि राजावादीहरूसँग डराउनु स्वाभाविक हेर्नु होइन, किनकि अब धर्म छडेको छैन राजावादीहरूले, अनि इमान्दारिता छ, नैतिकता छ, त्यस कारणले गर्दाखेरि डराएको हुन्। र
होइन, राजाले त फेरि राजगद्दी चाहेको छैन, त्यो अब थुके थुके चाट्नु भन्छ नि त फेरि राजाले।
है अनि यस्तो सुन्नुहोस् न, राजालाई राजगद्दी नचाहिए होला के, तर राजावादीलाई मात्र होइन कि आम जनतालाई राजा चाहिए अवस्था हो, देश र जनतालाई राजा चाहिए अवस्था हो, देशै नरहने अवस्थामा पुगिसक्यो।
होइन, फेरि राजावादीहरूमा एउटा यस्तो आरोप लाग्छ कि यही संविधान मान्छन्, यही संविधानको यही गणतन्त्र मान्छन्, यही लोकतन्त्र मान्छन्, यसैबाट तलब खान्छन्, यही संविधानबाट तलब खान्छन्, अनि कुर्लिन्छन् गएर संसद भवनभित्र गएर कुर्लिन्छन्, यो गणतन्त्र काम छैन, यो लोकतन्त्र काम छैन भन्छन्, यही संविधान टेक्छन्।
हजुर होइन, यस्तो छ क्या, यो त यस्तो छ क्या, सुन्नुहोस् न, यो राजनीति गर्ने लाज हुने हेर्नु होइन।
अनि अलिकति लाज हुनुपर्ने होइन राजावादीहरूलाई अलिकति?
राजनीति गर्ने के भने चुनावमा लडेपछि सांसद बन्छन्, सांसद बनेपछि मन्त्री बन्छन् हेर्नुहोस्, त्यो स्वाभाविक हो, नत्र अभियान खोलिहाल्छ नि, हामी यस्तै सडकमा चाहिँ आन्दोलन कार्यक्रम गरिहाल्छौँ भने क्या, यो त्यो पाटो अहिले यहाँ नचढौँ हेर्नुहोस्, किनकि राजनीति गर्ने मान्छे मन्त्री बन्छ हेर्नुहोस् होइन, त्यहीँ गएर आफ्नो आवाज उठाउँछन् होइन, त्यो मान्ने भएका मन्त्री भएका सांसद भएकाहरूले पनि तपाईँको चाहिँ संसदमा कुरा उठाछन् हेर्नुहोस्, आवाज उठाछन्।
हजुर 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 हजुर
तर हामीले के भन्छौँ भने हात भाँचिएको छ, खुट्टा प्लास्टर गरेर हात निको हुँदैन, हातै प्लास्टर गर्नुपर्छ हामी लागेको छ हेर्नुहोस्।
हजुर।
जसरी राष्ट्रसत्ता फ्यालेको भनेको छ त्यसरी नै राष्ट्रसत्ता पुनर्स्थापना गर्ने हो।
अनि राष्ट्र त फालेको होइन, राजाले त आफै छोडेर गएको हो नि, शीतल निवासमा बस्न गयो नि।
त्यो यस्तो छ क्या।
तपाईँलाई
नमस्ते।
Thank you, धन्यवाद।
के तपाईँहरू 4जना 5जना आएर राजा लिएर आउँछु भनेर आउनु भएको छ कि राजा आउँछन् 4जना आएर?
हामीले यहाँ चारजना देख्नुभएको, यहाँ त तपाईँहरूको यो क्यामेरामा बोल्नलाई पो चारजना आएको त, अनि अरू देख्नु भएन त्यत्रो मान्छेहरू।
हेर्नुहोस् त, एमाले त्यत्र ट्रक र ट्रक गएर बसका बस मान्छे लिएर आएको छ। तपाईँहरू 4-5जना 10जना आएर अनि त्यसपछि पुरा मिडियाकर्मीलाई थर्काएर अनि राजा ल्याउनु पऱ्यो, राजालाई गद्दीमा हाल्न पऱ्यो।
अनि पक्नु तपाईँको एमालेको सबै त्यो एमाले नै हुन् भन्ने लागेको छ।
राजालाई इच्छै छैन भनिरहेको छ तपाईँहरू।
टडक्का टडक टडक्का टडक एमालेका हुन् भने 3 लिटर पेट्रोल, खाजा, नास्ता यो कहाँबाट आउँथ्यो त? यो
होइन, राजावादीलाई पनि त पैसा आएको छ भनेर भन्छ नि त।
कसले देखाउनुहोस् न प्रमाण हामीलाई पैसा आएको।
योभन्दा अगाडि तपाईँको त्यत्रो न्युज दिनु भने 10 करोड पैसा राजाले आन्दोलन गर्नको
10 करोड कसलाई दिएको छ भने त त्यो हावा गर्ने हो, तपाईँले देख्नु भएको छ दिएको?
आइरहेको छ त, धवल शमशेर र मानिर त्यसपछि आएर दुईजनाको कुरै मिलेन भनेर आइरहेको छ।
यहाँ सुन्नु, धवल शमशेर हामी स्वतन्त्र राजावादीसँग पार्टीको मान्छे ल्याएर नजोडिदिनु।
हजुर हजुर,
हामी स्वतन्त्र मान्छे हो, हामी कसैको पैसामा, कसैको चियामा, कसैको पानीमा हिँड्ने मान्छे होइन नि फेरि।
तपाईँले चाहिँ एमाले त्यसरी भन्नु मिल्छ र भने 3 लिटर पेट्रोलमा आएको, मासु भात आएको भएर
त्यो होइन, प्रमाण देखाइदिन्छु म, हेर्नुहुन्छ?
के तपाईँ पनि एमालेकै मान्छे हो कि क्या हो?
हो,
एमालेको मान्छे भन्न पाएन, पत्रकार सबैको साझा हुन्छ थाहा छ
अनि त्यो पब्लिसै भइसकेको छ, 3 लिटर पेट्रोल, खानेकुरा, उहाँहरूलाई सबै मासु भात सबै फेसिलिटी दिइरहेको छ भने।
पत्रकारले त सत्य बोल्नु पर्यो नि त।
त्यो पनि 2082 सालको 7 महिना कति गते थियो भने 23 गते 28 गते थियो भने 2083 सालसम्म त्यसको भ्याल्यु छ के, त्यही पनि 7 महिनैसम्म छ, 7 महिना।
28 गते आएको छ। राजावादीले त आज माइती घरबाट लखड्यो भनिरहेको छ नि त, फेरि माइती घरबाट लखड्यो प्रहरीले त अब तपाईँहरूलाई त माइती घरमा टेक्नै दिएन भनिरहेको छ त।
कसले?
फेरि
तपाईँले कहाँ देख्नुभयो माइतीघरबाट लखेटेको?
पत्रकारहरूमाथि तपाईँहरू जङ्गिनु भयो भनेर आइरहेको छ पुरै।
पत्रकारमाथि हामी जङ्गिएको छैन यसमा, तपाईँहरूले चाहिँ त्यो गलत बुझ्नुभयो होइन। अब यस्तो थियो, अब हामी एउटा राजाको आस्था बोकेर आएका मान्छेहरू चाहिँ यो आन्दोलन स्थगित हुँदा पनि त्यत्रा मान्छे आयो भन्ने सोच्नु होला कि अब तपाईँहरू आफैले।
ए भनेपछि तपाईँहरू आफ्नै खर्चमा आउनु भयो, अरू
हामी आफ्नै खर्चमा आएको, म काम गर्छु, म एउटा काम गर्ने मान्छे, म एउटा मार्केटिङ गर्ने मान्छे, म मार्केटिङ गर्ने मान्छे, म यही सडकमा 8 वर्षदेखि 10 वर्षदेखि मार्केटमा घुमिरहेको छु। यो सडकको, यो देशको विकास कसरी भइरहेको छ मलाई राम्रोसँग थाहा छ। म सुन्दरी जलसम्म, म मैती देवीदेखि सुन्दरी जलसम्म म जाँदाखेरि सुन्दरी जलको बाटो 3 वर्ष 4 वर्षसम्म नबन्दा म कैयौँ पटक म लडेको छु। मलाई थाहा छ क्या यहाँको विकास कसरी भइरहेछ भनेर। धुलो धुवाँ प्रदूषणमा हिँडेर हाम्रो देशको विकास, यहाँ नेपालमा बाटो बनायो भने हस्पिटलको व्यापार घट्छ। तपाईँहरूले के सोच्नु भएको छ? नेपालमा विकास किन हुँदैन? हस्पिटलको व्यापार घट्छ भनेर हुँदैन, बुझ्नुभयो?
देख्नु भएको छैन त?
अँ देखेको छैन।
टावर बनिरहेको छ, त्यत्रो त्यत्रो
कुन टावर हौ?
एमाले बनाइरहेको छ, त्यत्रो हेर्नुहोस् त।
त्यो टावर
कहाँको टावर?
टावरको क्वेसन हामीलाई गरेर हुन्छ त?
अब देख्नु भएको छ त्यत्रो
एमाले बनाएको टावर अब कुन टावर हो?
हामीलाई सोध्नु
नै पक्नु, एमाले बनाएको
दमकको भ्यू टावरहरू कुरा गरेर
कस्तो भ्यू टावर?
टावर होइन है,
फ्लाइओभर त्यस्तो बनाइरहेको
दमकको भ्यू टावर भनेको चाहिँ जग्गा।
एमाले बनाएको टावर होइन, हाम्रो पैसाबाट बनाएको टावर हो त्यो।
सुन्नु,
रङ्गशाला केपी ओलीले बनाइरहेको भनिरहेको छ, तपाईँहरू चाहिँ तेरो चाहिँ नदेख्ने।
ए 2014 सालमा केपी ओलीले बनाएको त्यो रङ्गशाला, 2014 सालमा बनेको रङ्गशाला केपी ओलीले बनाएको, भरौटेहरूले जे बोल्दै पनि हुने।
त्यसले के विकास गर्यो?
त देख्नु भने त लाइट हालेको, फ्रन्ट लाइट हालेको
लाइट पनि 2014 सालमा पनि लाइट थियो, तपाईँ फोटो हेर्नुहुन्छ 2014 सालको, 2014 सालमा पनि थियो लाइट।
महेश बस्नेतहरूले त फेरि एमालेको कार्यकर्ताहरूले त्यही भनिरहेका छन्।
अनि उनीहरूको त अब बचाउनु परेन, हाम्रो राष्ट्रपिता पृथ्वी नारायण शाहलाई राष्ट्रपिता नभनेर केपी ओलीलाई राष्ट्रपिता भन्न सक्ने गवारहरूले त जे पनि भन्छन् नि, किन मिल्दैन?
तपाईँले देखेर भन्न मिल्दैन, गवारहरू भन्न मिल्दैन,
गवारै हुन्। जो राष्ट्र र राष्ट्रियता देश चिन्दैन, राष्ट्रिय एकीकरण गरेको राष्ट्रपिता चिन्दैन भने त्यसलाई के भन्ने, शिक्षित भन्दिने हामीले?
8 कक्षा पास नभएकोलाई गवार नभन्नु।
शिक्षित त होला नि त। हेर्नुहोस् त, देश उनीहरूले चलाइरहेको छन्।
कस्तो शिक्षित हो त्यो? देश उनीहरूले चलाएको छैन।
राजा त राजालाई राजा चाहिएकै छैन, मलाई गद्दी चाहिएको छैन राजावादीका या के आरोप राजा
राजाले गद्दी चाहिएको नभएर हुँदैन, बुझ्नुभयो नि?
सरी
तपाईँहरूलाई
राजाले
सरी सरी, सुन्नु होला,
के
सोध्नु,
राजाले राजालाई गद्दी चाहिँदैन भनेको कहाँ सुन्नुभयो?
तपाईँले राजाले गद्दी चाहिँदैन भनेको कहाँ सुन्नु भएको छ?
पर्सनली हजुरलाई आएर भन्नुभयो हो राजाले?
तपाईँलाई व्यक्तिगत बोलाएर भन्नुभयो कि राजाले मलाई गद्दी चाहिँदैन भनेर?
होइन? सामाजिक सञ्जालमा त्यो देखिनु भएको छ नि तपाईँले।
सामाजिक सञ्जाललाई कसरी देख्नु भएको छ?
सामाजिक सञ्जालको हरेक कुरा विश्वास गर्ने भए त
राजा सामाजिक सञ्जालमा त राजा बिना देश नै रहँदैन भनेर देखेका छौँ हामीले, बुझ्नुभयो?
सामाजिक सञ्जालमा राजा बिना देश नै रहँदैन भनेर हामीले देखिरहेछौँ। हरेक यो म मार्केटमा हिँड्ने मान्छे, म एउटा जागिर खाने मान्छे, काम गर्ने मान्छे, प्रत्येक कोठा कोठामा पसल पसलवालालाई राजा कहिले ल्याउनुहुन्छ तपाईँहरू भनेर भन्नुहुन्छ। अब हामी यसरी राजाको लागि हिँड्दैछौँ भनेर भोलि म मेरो एउटा सानो प्रोग्राम छ भन्दाखेरि आन्दोलन होला होइन भन्नुहुन्छ आफै। राजा कहिले ल्याउँछ? प्रत्येक पसल पसलमा राजा चाहियो भनेका छन्, प्रत्येक कोठा कोठामा राजा चाहियो भनेका छन्, प्रत्येक गाउँमा राजा चाहियो भनेका छन्, प्रत्येक बजारमा सहरमै राजा चाहियो भनेका छन्। जति पनि सदस्यता हुन्, सुन्नु न, गणतन्त्रको जति पहिला मेरो कुरा त सकाउन दिनु तपाईँ, सुन्नु न, सुन्नु न।
तपाईँहरूको आरोप छ नि, सुन्नु न, तपाईँहरूको आरोप छ नि, यदि राजा चाहिन्छ भने राजाले पार्टी खोलेर आयो भनेर भनिरहनु भएको त, राजाले
राजाले किन पारी खोल्नु? राजा चुनावमा कहिले आउँछन्? राजा भनेको अभिभावक हो।
पक्नु, देश अहिले कति खरब ऋणमा छ, 29 खरब ऋणमा छ भने अझै पनि राजालाई चुनावमा ल्याएर, यी भरौटे नेतालाई चुनावमा ल्याएर के अब 39 खरबमा देश लाने
तपाईँलाई त भनिरहेको छ त तपाईँहरूलाई। फेरि त्यही भनिरहेको छ नि त। हेर्नुहोस् त, राजा पर्यो
भन्नेले भनेर हुन्छ? यहाँ सुन्नु,
राज अभिभावक चुनावमा कहिले पनि लड्दैन, थाहा छैन?
तपाईँहरू चारजना माइती घरमा आएर राजा ल्याउँछु भनेर हुन्छ भने
ए तपाईँहरूको क्यामेरा अगाडि चारजना देखेर अघि भिड देख्नु भएको थियो, तपाईँहरूको क्यामेरा अगाडि चारजना बोल्नु भनेर तपाईँहरू राखिदिने अनि चारजना चारजना भनेर दिने तपाईँले?
सबै बोलाएको छ यार यो क्यामेरा पछाडि।
खोइ चारजना मात्र आइरहेको भनिरहनु भएको छ।
क्यामेरा
हेर्नुहोस् त, तपाईँहरू
तपाईँको क्यामेरा अगाडि
कसले भनेको, कसले भनेको के चारजना
आएर
तपाईँहरू चारवटा क्यामेराले हामीलाई चारजना अगाडि राखिदिने अनि चारवटा भनेर देखाइदिने, भिडमा आउनु पऱ्यो नि तपाईँहरू पनि खिच्नलाई।
आयो भनेर?
हिजो तपाईँलाई त भन्यो त फेरि हेर्नु त,
कसले भन्यो?
हिजो
राजावादीको त्यत्रो आन्दोलन हुँदा तपाईँलाई मेन स्ट्रिमहरूले त तपाईँहरूलाई त देखाउँदै देखाएनन्, एमालेको मात्र देखायो, राजावादी त ओझेलमा पऱ्यो भन्छन् त।
खोइ त हामीले हेरेको मिडियामा त सबैले राम्ररी सबैभरि नै देखिरहेछौँ त हामीले, सबैजनाले देखिरहेछौँ त।
ओजेलमा परेको। यहाँ सुन्नुहोस्, तपाईँले सुन्नुभएको छ नि, भगवान् तपाईँले देख्नु भएको छ अहिलेसम्म? भगवान् कहाँ हुनुहुन्छ?
भगवान् त म देखेको छैन।
हो, हामी त्यो भगवान्को आस्था बोकेर हिँडेको मान्छे हो क्या।
हजुर,
हामीलाई कसैले चिनाइरहनु पर्ने, कसैले भनिरहनु पर्ने, सिकाइरहनु पर्ने छैन हामीलाई। हामीलाई कुनै पनि गरे हामी फलाना पार्टीको यहाँ भनेर हामीलाई कसैसँग झन्डा बोकेर पार्टीको पनि गर्नु छैन। बस निस्वार्थी स्वतन्त्र देशभक्त राष्ट्रभक्त हामीलाई राजा चाहियो। राजा किन चाहियो? राष्ट्र, राष्ट्रियता, धर्म र देश बचाउनको लागि राजा चाहियो, पार्टी बचाउनको लागि पनि होइन। तपाईँ भन्नु न, तपाईँले राजा चाहिँदैन नेताले भन्छन् नि, प्रत्येक पार्टीभित्र नेपाली त्यो भोटर छन् कि राजा चाहियो भन्ने, पार्टीभित्र छन्, एमालेभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्। पछिल्लो समयमा राजा फाल्नको लागि सपोर्ट गर्ने माओवादीभित्र पनि अहिले हजारौँ मान्छे राजा चाहियो अब भन्ने छन् क्या, बुझ्नुभयो?
यहाँ त चारजना मात्र देख्छु भन्छन् क्या तपाईँहरूलाई।
तपाईँले बोलाउनु भएको हामी चारजना होइन भने कसले भन्यो?
दाइ सुन्नु न, हजुरले भन्नुभयो कि धेरै भन्नुभयो, सबैजनाले भन्नुभयो होइन।
चारजना चारजना भनिदिएर त यो इन्टरभ्यूै नदिउ के।
राजा चाहिँ किन चाहियो भन्नुहुन्छ होइन। ल ल यसो गरौँ न त, तपाईँहरूलाई नेता चाहिएछ, नेताले देश बेच्दैन, बेच्यो भने चाहिँ म झुन्डिएर मर्छु, फाँसी दिन्छु, आफ्नो आत्महत्या गर्छु भनेर तपाईँ भन्नु, कोही यो नेतालाई मलाई राखौँ, यसले देश बेच्दैन, ल यसलाई देश चलाउन दिउँ भन्नु हिम्मत छ। तर म चाहिँ भन्छु मेरो राजालाई ल्याएर राख्यो भने राजाले देश बेच्दैन।
होइन, पछिल्लो आरोप हेर्नुहोस् है, पछिल्लो समयमा आरोप तपाईँहरूलाई के लाग्छ थाहा छ? राजावादीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई कस्तो आरोप लाग्छ थाहा छ? देश जलाउने, देशका नेताहरूको घर जलाउने सबै।
अनि सुन्नु न, आरोप त सुन्नु सुन्नु सुन्नु, आरोप त 78 जनाको मृत्युको होइन एमालेलाई पनि लागेको छ, 17,000को प्रचण्डलाई पनि लागेको छ, त्यसको चाहिँ खै त उयो न्याय?
तर तपाईँहरूलाई लाग्यो पछिल्लो समय
हामीलाई के कुराको न्याय उ लागेको छ?
हामी
राष्ट्रघाती भए, रासपा राष्ट्रघाती भए भन्छन्।
कसरी राष्ट्रघाती?
सुन्नु न,
17,000 मार्ने राष्ट्रघाती नै, 78 जना मार्ने राष्ट्रघाती नै, हामी कसरी राष्ट्रघाती?
जसले इतिहास चाहिँ जोगाउ भन्छ उसले इतिहास मेटाउन खोज्छ।
आपसमा लडाएको लागि कसरी भयो राष्ट्रघाती?
होइन, तपाईँलाई ट्याग किन लगाइयो त फेरि? तपाईँहरूमाथि त लगाइरहेको छ।
ट्याग त उनीहरूको कामै त्यही हो त,
अनि
हेर्नुहोस्,
कामै त्यही, उनीहरूको कामै त्यही हो के।
यति अराजक भइसक्यो, रासपा र राजावादी।
हामी त अराजकै भयो कि उहाँले त हामीलाई कहिले चाहिँ राम्रो भन्नुभएको
हामी त अराजक हुनु स्वाभाविक छ, देशलाई माया
होइन के
छ त?
गर्ने मान्छे अराजक हुन्छन्।
हामीलाई गतिलो त कहिले भनेको छ त?
सुन्नु, अनि
राजा अहिले देश बचाउनको लागि अन्तिम विकल्प भनेको राज संस्था भनेर थाहा हुँदा हुँदै तपाईँहरू सुद्धा राजाको लागि सडकमा आउनु भएको छैन, के कुरा गर्नुहुन्छ यार?
त्यो सिंहदरबार जलाउने नि, जसले इतिहास मेट्न खोजे उसले जलाएको।
थाहा भए पनि त्यही 3 लिटर के अरे 300 के अरे 3 लिटर पेट्रोल र मासु भातमा ऊ बिक्नेहरू छन् यार जनताहरू।
हामी त इतिहास चाहिँ बचाएर राख्नुपर्छ भन्ने मान्छे हो क्या।
होइन, तपाईँले देशमा मासु भात भन्न मिल्दैन।
अनि राजावादीलाई
मिल्छ, किन नमिल्ने, किन नमिल्ने?
हामीले देख्यौँ नि त,
हामी दिनभरि यहाँ भोकै बस्दाखेरि हामीलाई कसैलाई राजाको मान्छेले हामीलाई कोही
जब राजावादी अराजक भनेर
हामीले देख्यौँ नि त।
पैसा पठाइदिएको छैन त।
हामीलाई ट्याग लगायो नि, ट्याग कस्तो मान्छे लगायो थाहा छ?
अब
हजुर,
सुनकाण्ड गर्ने, भुटानी शरणार्थी काण्ड गर्ने, देश बेच्ने, भ्रष्टाचारी छन् नि, यस्ता यस्ता मान्छे 17,000 मार्ने, 77 जना मार्ने, अपराधीले अर्कालाई अपराधी देख्नु कुन अपराधको आँखाले अपराधै देख्छ क्या भाइ? यसरी सोध्नु के आरोप छ?
अनि तपाईँहरूलाई नि फेरि राजालाई नि त आरोप त छ नि त। राजाले त प्रहरी प्रशासनलाई
अनि अलिकति दिनुपर्छ क्या दिदी एग्रेसिभ वेमा।
मूर्ति चोरेको प्रमाण म दिन्छु है भाइ, तपाईँलाई मूर्ति चोरेको प्रमाण चाहियो होइन?
आर्मीलाई एकतिर राख्ने, प्रहरी प्रशासनलाई एकतिर राख्ने,
मूर्ति मठ मन्दिर सबैभन्दा बढी मठ मन्दिर भड्काउने कुन पार्टी थियो? माओवादी होइन? हो, माओवादीले देशमा भए जति मठ मन्दिर भट्काएर मठ मन्दिरको महँगो महँगा मूर्तिहरू चोरेर चाहिँ विदेशमा बेचेर आफ्नो कार्यकर्ता जङ्गल जङ्गलमा राखेर पाल्थ्यो माओवादीले। त्यसले राजाले खेप्नु
होइन
यो देशमा यो देश
तपाईँले सुन्नु न, तपाईँले सुन्नु न दाइ, एउटा कुरा मलाई एन्सर दिनु ल। एकछिन एकछिन एकछिन, तपाईँ मलाई एउटा कुराको एन्सर दिनुहोस् प्लिज।
पालामा थियो। राजाले के गरेको यो देश के आउँछ थाहा छ? हिस्ट्री हेर्दाखेरि यो देश राणाले बनाए, राणाको पालामा दरबार बन्यो, राणाको पालामा त्यो सबै कुरा बन्यो।
राणाले पनि राजा राखेका थिए नि त,
लास्टमा पृथ्वीनारायण शाह बाठो भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाह चाहिँ तानाशाह बनेको कारणले गर्दाखेरि एकीकरण गरे, तर राणाले चाहिँ बनाएको भन्छ नि त फेरि।
तानाशाह कसरी भयो पृथ्वीनारायण शाह? भन्नु,
त्यो
एकीकरण त पृथ्वीनारायण शाहले गरेछ नि त।
पृथ्वीनारायण शाहले 21 वर्षको जेन्जी उमेरमा एकीकरण गरेर नेपाललाई एकीकरण गर्ने
त्यही भने कस्तो क्वेसनै उल्टो सोध्नु भएको होला
उल्टो
पृथ्वीनारायण शाह
त,
भयो कि
कसरी तानाशाही भए?
क्वेसनै उल्टो सोधिदिने नगर्नु।
झ्याउलाई भई।
तपाईँले उल्टो भन्नुभयो कि यो देशको नेपाल नाम भनेको चाहिँ महेन्द्र राजाले राख्नु भएको हो।
ए सुन्नु न, छोडिदेऊ न, हामीलाई उहाँहरूसँग बोल्नै मन छैन।
पृथ्वी
उहाँहरू देशै बचाउन खोज्नुहुन्न, उहाँहरू चाहिँ देश बचाउ भन्नुहुन्न।
इतिहास राम्रोसँग पढेर आउनु ल, इतिहास राम्रोसँग पढेर आउनु, उल्टो क्वेसन नगरौ।
इतिहास भन्नु, देश बचाउने हो भने तपाईँहरू नि राजाको शपथ गर्नुहोस्, देश बचाउनु।
क्वेसन सोधेर आउनु अनि त्यसपछि।
हामी।
यस्तो यस्तो हुँदैन।
हामीलाई बोल्नु छैन, छोडिदिनु। तपाईँहरू पनि गणतन्त्रबाट आएका पत्रकार हो होइन? त्यसैले तपाईँहरू स्थगित गर्नु सक्नु।